फिफा विश्वकप 2026 अहिले समूह चरणको अत्यन्तै प्रतिस्पर्धात्मक अवस्थामा पुगेको छ। विश्वभरका फुटबल समर्थकहरूको ध्यान बिहिबार हुने चारवटा महत्त्वपूर्ण खेलतर्फ केन्द्रित भएको छ। यस दिनलाई विशेष रूपमा रोचक मानिएको छ, किनकि धेरै टोलीहरूले बिहिबारबाट आफ्नो विश्वकप यात्रा सुरु गर्दैछन् भने केही टोलीहरूले नकआउट चरणतर्फको यात्रा बलियो बनाउन महत्त्वपूर्ण अङ्क हासिल गर्ने प्रयास गर्नेछन्। यसैबीच आजको यस भिडियोमा फिफा विश्वकप 2026 अन्तर्गत बिहिबार हुने चारवटा महत्त्वपूर्ण खेलको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
दिनको पहिलो खेलमा इङ्ल्यान्ड र क्रोएसिया आम्ने सामने हुनेछन्। इङ्ल्यान्ड यस विश्वकपमा उपाधिको प्रमुख दावेदार मध्ये एक मानिन्छ। पछिल्ला केही वर्षमा युवा प्रतिभा र अनुभवी खेलाडीहरूको उत्कृष्ट संयोजन तयार गरेको इङ्ल्यान्ड यसपटक विश्वकप जित्ने लक्ष्यका साथ मैदानमा उत्रिने तयारीमा छ। कप्तान ह्यारी केनको गोल गर्ने क्षमता, जुड बेलिङ्गमको मिडफिल्ड नियन्त्रण र टोलीको आक्रमण खेल शैलीले इङ्ल्यान्डलाई बलियो बनाएको छ। इङ्ल्यान्ड पहिलो खेलमै जित निकालेर समूह चरणमा आफ्नो दबदबा कायम गर्ने लक्ष्यमा हुनेछ। अर्कोतर्फ क्रोएसिया पनि कमजोर टोली भने होइन। सन् 2018 को विश्वकप फाइनलमा पुगेको क्रोएसिया एकपटक फेरि ठूलो प्रतियोगितामा आफ्नो क्षमता प्रमाणित गर्ने लक्ष्यमा हुनेछ। लुका मोड्रिचको नेतृत्वमा रहेको यो टोली अनुभवी र अनुशासित खेलशैलीका लागि परिचित छ। क्रोएसियाले बल नियन्त्रण र रणनीतिक खेल मार्फत इङ्ल्यान्डलाई चुनौती दिन सक्ने अपेक्षा गरिएको छ। त्यस्तै यो खेललाई दिनको सबैभन्दा ठूलो भिडन्तका रूपमा पनि हेरिएको छ। दिनको दोस्रो खेलमा घाना र पानामा आम्ने सामने हुँदैछन्। घाना अफ्रिकी फुटबलको शक्तिशाली टोलीमध्ये एक हो र यसको आक्रामक शैली तथा तीव्र गतिमा खेल्ने क्षमता प्रमुख विशेषता हो। घानाले विगतका विश्वकपमा राम्रो प्रदर्शन गर्दै आएको छ र यसपटक पनि बलियो सुरुवात गर्ने लक्ष्यमा छ। अर्कोतर्फ पानामा मध्य अमेरिकी क्षेत्रको प्रतिनिधित्व गर्ने रक्षात्मक र अनुशासित खेल शैलीका लागि मैदानमा उत्रिने टोली हो। दुवै टोलीका लागि यो पहिलो खेल भएकाले जित निकालेर समूह चरणमा राम्रो सुरुवात गर्ने दबाव रहनेछ। यस खेलले समूह चरणको अङ्क तालिकामा प्रारम्भिक सन्तुलन तय गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। दिनको तेस्रो खेलमा उज्बेकिस्तान र कोलम्बिया एकअर्कासँग प्रतिस्पर्धा गर्नेछन्। उज्बेकिस्तानका लागि यो विश्वकप ऐतिहासिक अवसर हो, किनकि टोलीले पहिलो पटक विश्वकपमा सहभागिता जनाएको छ। पहिलो पटक विश्वकप खेल्नु नै उज्बेकिस्तानको सबैभन्दा ठूलो उपलब्धि हो। त्यसैले पनि टोली पहिलो विश्वकप खेलमै विजय हासिल गर्दै इतिहास रच्ने दाउमा हुनेछ। यद्यपि कोलम्बिया अनुभवी र प्राविधिक रूपमा निकै बलियो टोली हो। दक्षिण अमेरिकी फुटबल शैली, बल नियन्त्रण र आक्रामक खेलको मिश्रण कोलम्बियाको मुख्य शक्ति हो। उज्बेकिस्तानका लागि यो खेल ठूलो परीक्षा हुनेछ भने कोलम्बिया जितसहित आफ्नो अभियान सुरु गर्न चाहन्छ। त्यस्तै दिनको अन्तिम तथा चौथो खेलमा दक्षिण अफ्रिका र चेक रिपब्लिक चेकिया आम्ने सामने हुनेछन्। यो खेल निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। दक्षिण अफ्रिकाको प्रतियोगितामा यो दोस्रो खेल भएकाले उसलाई जित्नै पर्ने दबाव छ। यदि यस खेलमा पनि हार बेहोरीको खण्डमा दक्षिण अफ्रिकाको नकआउट चरण पुग्ने सम्भावना कमजोर बन्न सक्छ। अर्कोतर्फ चेकिया भने आफ्नो स्थिति मजबुत बनाउन र समूहमा प्रतिस्पर्धा कायम राख्न जितको खोजीमा हुनेछ। समग्रमा दुवै टोलीका लागि यो खेल अत्यन्तै महत्त्वपूर्ण छ। तपाई चाहिँ कुन टिमलाई समर्थन गर्नुहुन्छ नि बिहिबार?
Hub International Education, study abroad expert, since 2006.